जापानको बिजनेस वर्ल्डमा फोनमा बोलिने पहिलो केही शब्दले नै सम्बन्ध बनाउन वा बिगार्न सक्छ। ल, आज हामी यही जापानिज बिजनेस फोनको शिष्टाचारबारे गहिरिएर कुरा गरौँ, ताकि हरेक कलमा एउटा राम्रो व्यावसायिक छाप छोड्न सकियोस्। सोच्नुहोस् त, फोन कलको पहिलो केही सेकेन्डमै व्यावसायिकताको कस्तो परिचय बन्छ। हामीले सामान्यतया सुन्ने मोशी मोशी त बिजनेसको दुनियाँमा एकदमै ठूलो गल्ती मानिन्छ। यसको सट्टामा ओदेनवा अरिगातो गोजाइमासुबाट कुरा सुरु गर्नुपर्छ। हेर्दा सानो परिवर्तन जस्तो लागे पनि यसले व्यावसायिक सम्बन्धमा एकदमै ठूलो र सकारात्मक प्रभाव पार्छ। हरेक सफल व्यापारिक कलको पछाडि केही आधारभूत नियमहरू हुन्छन्। आउनुहोस्, ती महत्त्वपूर्ण नियमहरू के के हुन्, एक एक गरेर हेरौँ है त। यहाँ चारवटा यस्ता सुनौला नियमहरू छन् जसलाई कहिल्यै बिर्सनु हुँदैन। पहिलो, फोन 3 घण्टाभित्र उठाइसक्नुपर्छ, जसले के देखाउँछ भने हामी एकदमै तयार र छिटो छौँ। दोस्रो, बोल्दा जहिले पनि उज्यालो, स्पष्ट र बिस्तारै बोल्नुपर्छ, हतार गर्नु भएन। तेस्रो, फोन उठाउने बित्तिकै आफ्नो नाम र कम्पनीको नाम पहिले भन्नु एकदमै जरुरी छ। अनि चौथो, महत्त्वपूर्ण कुराहरू टिप्नका लागि फोनको छेउमा सधैँ एउटा मेमो प्याड र कलम तयारी हालतमा राख्नुपर्छ।
ल, अब फोन उठाउने सही तरिका के हो त, त्यो हेरौँ। यो कुरा याद राख्नुपर्छ कि पहिलो छाप नै अन्तिम छाप हुन सक्छ।
फोन उठाउने बित्तिकै बोल्नुपर्ने सही वाक्य यही हो। ओदेनवा अरिगातो गोजाइमास, कम्पनीको नाम को आफ्नो नाम ते गोजाइमास। यसले सुरुमै स्पष्टता र व्यावसायिकता झल्काउँछ। फेरि पनि भन्छु, याद राख्नुस्, व्यापारिक कुराकानीमा मोशी मोशी कहिले पनि प्रयोग हुँदैन।
अब फोन गर्ने व्यक्तिको पहिचान पुष्टि गर्नु अर्को महत्त्वपूर्ण कदम हो। उहाँको नाम र कम्पनीको नाम एकदमै ध्यान दिएर सुन्नुहोस्। त्यसपछि पक्का गर्नको लागि यसरी दोहोर्याउनुहोस्, कम्पनीको नाम को कलरको नाम सामादे इरास्याइमासुने। अनि अन्त्यमा इचुमो ओसेवानी नात्ते ओरिमासु जस्तो एउटा शिष्ट अभिवादन जोड्नुहोस्। यसको अर्थ हुन्छ तपाईंको निरन्तर सहयोगको लागि धन्यवाद।
कहिलेकाहीँ कलरको नाम स्पष्टसँग सुनिँदैन, होइन त? त्यस्तो बेला अन्दाज गर्नु त झन ठूलो गल्ती हुन सक्छ। त्यसैले एकदमै नम्र भएर यो वाक्य प्रयोग गर्नुहोस्, ओसोरे रिमास्का मो इचिदो ओनामायो ओनेगाइस्तेमो योरोशी देशोका। यसले कुनै अप्ठ्यारो महसुस नगराइकन जानकारी स्पष्ट पार्न मद्दत गर्छ।
ल, अब कुराकानीको मुख्य भागमा जाउँ। फोन गर्ने व्यक्तिको आवश्यकता के हो त्यो बुझ्ने र उहाँलाई सही व्यक्तिसम्म कसरी पुर्याउने भन्ने बारे। अब आयो अघि तयार राखेको मेमो प्याडको काम। कम्तीमा पनि यी चार कुराहरू टिप्न चाहिँ नबिर्सनुहोस्। फोन गर्नेको कम्पनीको नाम, उहाँको नाम, फोन नम्बर र कल गर्नुको कारण के हो। यसो गर्दा कुनै पनि महत्त्वपूर्ण जानकारी छुट्दैन।
यदि कल अरू कसैलाई ट्रान्सफर गर्दै हुनुहुन्छ भने होल्ड बटन थिच्नुभन्दा ठिक अगाडि सधैँ सोसो ओमाची कुदासाइमासे भन्नुहोस्। यसको अर्थ कृपया एकैछिन पर्खनुहोस् हो। केही नभनिकन होल्डमा राख्नु अलि अशिष्ट मानिन्छ।
अब यो स्लाइडको कुरा चाहिँ एकदमै रोचक छ। यदि खोजिएको व्यक्ति उपलब्ध छैन भने के भन्ने त? सिधै इमासेन अर्थात् उहाँ यहाँ हुनुहुन्न भन्दा अलि रुखो सुनिन्छ। यसको सट्टामा आइनेकु नाम वा सेकियो हाजुस्ते ओरिमासु भन्नु एकदमै राम्रो हुन्छ। यसको अर्थ हो माफ गर्नुहोस्, उहाँ अहिले आफ्नो सिटमा हुनुहुन्न। सुन्दा पनि कति व्यावसायिक र शिष्ट सुनियो, होइन? सहकर्मी उपलब्ध नभएको बेला हामीले दुईवटा सहयोगी विकल्पहरू दिन सक्छौं। पहिलो, कल ब्याक गर्ने प्रस्ताव राख्ने, मोदोरिशिदाई ओरिकाइशी गोरेन्द्र्याकु इताशिमाशोका, अर्थात् उहाँ फर्किने बित्तिकै कल ब्याक गर्न लगाउँ कि? अथवा दोस्रो, सन्देश लिने प्रस्ताव गर्ने, गोदेङ्गो नो उकेता मावारीमासु।
यदि तपाईले सन्देश लिनुभयो भने फुकुसोको अभ्यास गर्न नबिर्सनुहोस् है। यो फुकुसो भनेको के हो भने कुनै गलत बुझाइ नहोस् भनेर कलरले दिएको सन्देशलाई जस्ताको तस्तै दोहोर्याएर सुनाउने चलन हो। यसले सन्देश 100% सही छ भन्ने सुनिश्चित गर्छ।
ल, अब कलको अन्तिम तर उत्तिकै महत्त्वपूर्ण चरणमा लागौं। त्यो हो कुराकानीलाई शिष्टतापूर्वक कसरी अन्त्य गर्ने।
कल अन्त्य गर्ने तरिकाले पनि हाम्रो छाप कस्तो पर्छ भन्ने कुरा निर्धारण गर्छ। गाछागिरी अर्थात् फोन झ्याप्पै राख्नु एकदमै अशिष्ट मानिन्छ। सही तरिका के हो भने पहिले कलरलाई फोन राख्न दिने अनि मात्र आफूले राख्ने, वा एकदमै बिस्तारै र शान्तसँग फोन राख्ने।
कुराकानीको अन्त्यमा सधैँ
आरिगातो गोजाइमासु अर्थात् धन्यवाद भन्नुहोस् र त्यसपछि शचुरे इताशिमासु अर्थात् अब म बिदा हुन्छु जस्ता शिष्ट शब्दहरू प्रयोग गर्नुहोस्। यसले कुराकानीलाई सम्मानजनक तरिकाले टुङ्ग्याउँछ।
ल, अब हामीले सिकेका कुराहरूलाई अझै पक्का गर्न केही सामान्य गल्तीहरू र एउटा अन्तिम सारांश हेरौँ।
फेरि एकपटक दोहोर्याउँछु, सबैभन्दा सामान्य गल्ती हो मोशी मोशीको प्रयोग। यो व्यापारिक फोन कलमा त बिल्कुलै हुँदैन।
दोस्रो गल्ती, फोन गर्ने व्यक्तिलाई केही नभनिकनै अचानक होल्डमा राख्नु। सधैँ पहिले अनुमति लिनुपर्छ।
तेस्रो, र यो त एकदमै महत्त्वपूर्ण छ, कलरको नामको पछाडि सामा जस्ता सम्मानजनक शब्द प्रयोग गर्न कहिल्यै नबिर्सनुहोस्। नाम मात्रै लिनु अपमानजनक मानिन्छ।
र यो स्लाइडले सम्पूर्ण प्रक्रियालाई पाँचवटा सरल चरणमा सारांश गर्छ। पहिलो, धन्यवाद दिँदै आफ्नो कम्पनी र नाम बताउनुहोस्। दोस्रो, कलरको नाम पक्का गर्नुहोस्। तेस्रो, कल गर्नुको कारण सोध्नुहोस्। चौथो, होल्डमा राख्नुहोस् वा सन्देश लिनुहोस्। र पाँचौं, शिष्टतापूर्वक कल अन्त्य गर्नुहोस्। यी पाँच चरणले सधैँ सही बाटोमा राख्नेछन्।
यी सबै जानकारी पाएपछि एउटा प्रश्न उठ्छ, अब आउने अर्को फोन कलबाटै यी कुराहरूलाई व्यवहारमा उतारेर हेर्ने कि अभ्यासले नै त हो मान्छेलाई निपुण बनाउने?